नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ। पुराना कुरा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। A1 television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता भीम विश्वकर्मा। हामी यस कार्यक्रममा रहेर पुराना पुस्ताहरूसँग रमाइला कुराकानी, उहाँहरूका अनुभव, उहाँहरूका भोगाई सँगै उहाँहरूले भोगेका कुराहरू रमाइलो गरी जान्ने प्रयास गर्नेछौँ। हामीलाई थाहा नभएका कुराहरू पनि उहाँहरूबाट जान्ने प्रयास गर्नेछौँ यस कार्यक्रममा रहेर। यो कार्यक्रमको पहिलो अङ्कमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अर्घाखाँची जिल्लाको पूर्वी भेग पाणिनी गाउँपालिकाको वडा नम्बर 2 मा रहेर लामो समयदेखि उहाँ अहिले 79 वर्षको हुनुभयो। 79 वर्षसम्म उहाँले भोगेका भोगाई, जीवनका विभिन्न आयामहरूको बारेमा उहाँसँग हामीले कुरा गर्नेछौँ। हामीसँग आजको अतिथिको रूपमा हुनुहुन्छ पाणिनी गाउँपालिका वडा नम्बर 2 का लामो भोगाई भोग्नुभएका शैक्षिक राजनीतिक व्यक्तित्व मणिराज गौतम हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। आराम हुनुहुन्छ?
ठिकै छ।
यो हामीले भर्खर कार्यक्रम सुरु गर्दैछौँ। यो तपाईँहरूसँग गरेको कुराकानीको पहिलो अङ्क हो। तपाईँलाई सुरुदेखि कुरा गरौँ, जन्म कहाँ भयो र कसरी जन्म अवस्थादेखिका कुराहरू सुरु गर्दा जन्म कहाँ भयो,
मेरो जन्म यही थलोमा भयो।
कति साल?
2003 साल वैशाख 4 गते।
2003 सालमा जन्मिनुभयो।
साल वैशाख 4 गते। म यही घडेरी, यो होइन घडेरी अगाडि थियो थारो भएमा मेरो जन्म भएको त्यही यही घडेरीमा, यही नै यहाँ जन्म भयो।
हुर्काइ कस्तो रह्यो, बालापन कस्तो रह्यो तपाईँको?
अब जान्ने अलि बढी सानोमा जान्ने होइन, तर अलिअलि जान्ने भइसकेपछि म सानोमा अलि अप्ठ्यारो थिएँ अरे, रिसा पनि अलि अप्ठ्यारो पनि। त्यसमाथि मेरो बाबा पनि एक्लो।
हजुर।
बाबाको उसमा हजुरबाको अलिकता एज भएपछि बाबा जन्मनु भएको रहेछ। हजुरबुबाको बढी प्यारो थिए अरे। हजुरबुबाकोले त्यति बेला जनताहरूलाई बढी सेवा गर्न रहेछ, कसो रहेछ मलाई असाध्यै मान्न रहेछन्।
हजुर।
म 2 वर्ष हुँदाखेरि उहाँ बित्नुभयो। अन्तिम अवस्थामा पनि मेरो नातिलाई हेला नगरिदिए भन्दै बित्नु भएको रहेछ।
हजुरबुबाको धेरै प्यारो।
त्यति यस्तो प्यारो थिए अरे। अब अन्तिम अवस्थामा पनि मेरो नातिलाई हेला नगरिदिए।
तपाईँ एक्लै हो?
म एक्लै हो, बहिनीहरू छन् 3 बहिनी।
ए हजुर।
अनि त्यसले गर्दाखेरि एक्लो भएँ, कसैले पनि केही गाली गर्ने अब गर्ने डराउनु दिएनन्। म अलि रिसाएर अप्ठ्यारो भएँ अरे। त्यसो गर्दाखेरि यहाँ अक्षर चिनाउन सकिएन भनेर मलाई 3 वर्ष पुग्दाखेरि चाहिँ मावलो लिएर गएर छोड्नु भएछ।
माहौल कहाँ?
मावलो अहिलेको रुरु गाउँपालिका भड्कुवा भन्ने ठाउँमा पर्छ, गुल्मी रिडिवलतिर।
गुल्मी।
मामाले पढाउनुहुन्थ्यो, मामा पण्डित हुनुहुन्थ्यो। त्यसो गर्दा उहाँ गएर पढाउने भनेर मलाई 4 वर्ष लाग्दाखेरि मावलो लगेर छोड्नु रहेछ। त्यसपछि 12-13 वर्ष उमेरसम्म म मावलै बिताएँ।
ऊ बेला कति पढ्नुभयो तपाईँले? ऊ बेला पनि तपाईँ त त्यो पछि फेरि शिक्षक पनि बन्नुभयो।
म त्यति बेला अब के हुन्थ्यो भने प्राथमिक पढाइ जाने साधारण चन्द्री वेद रुद्री हुन्थ्यो के र। त्यो पढिसकेपछि अब जाने यतातिर संस्कृत पढ्नलाई व्याकरणको लागि चाहिँ कौमुदी मामाले पढाउनुहुन्थ्यो दिघाममा, उहाँसित बसेर पढेँ। उहाँसँग त्यो व्याकरण पढ्दा पढ्दै पछि जाने उहाँ छोडेर म यहाँ आएँ। यहाँ आएपछि बिचमा मावला बसन्जानी उहाँ पनि म अलि अप्ठ्यारो भए पनि मिल्न मलाई फकाउन सके असाध्यै मिल्ने नै भने जसलाई पनि पिट्ने हेर्दाखेरि केटाकेटीको नाइकी बन्ने, खेल्ने, उद्दण्डै गर्ने, चल्ने।
रमाइलो पल सम्झिनै पर्ने रमाइलो पल के छ विद्यालय?
त्यति बेलाको रमाइलो भन्ने डरलाग्दो पल भन्ने के भने पढेन भनेर एकजना मामा हुनुहुन्थ्यो, उहाँले पढ पिटिदिन्छु र अहिले भनेर, तँलाई नमारिकन तैँले अझ पिट्ने भनेर ढुङ्गा छ पनि उठाएर उल्टै हान्नु पुगेको थियो अरे। त्यसपछि अरू विद्यालयको पढाइको बेलामा उद्दण्ड गर्ने, भाग्ने, दगुर्ने, चौतारी खान जाने, काफल खान जाने, के गर्ने, यस्तै गरेर मजाले मावलो जीवन बित्यो। त्यसपछि यहाँ आएपछि 2 वर्ष म त्यसै बसेँ।
हजुर।
गाई हेर्ने गरेर 2 वर्ष बसेँ। अनि पछि गएर फेरि यहाँ मध्यकौमुदी यहाँ पढियो। यहाँ पढेपछि गएर जाने 20 सालतिर म बनारस गएँ र मेरो शिक्षा जति हो शास्त्रीसम्म मैले बनारसीबाट गरेँ।
ए,
हाई स्कुल आइए र बिए पढ्दै थिएँ। बिए पढ्दा पढ्दै बाबा बित्नुभयो। बाबा बितेपछि म बाहिर जान पाइनँ। त्यही चान्समा यहाँ चुनावको बेला 28 सालमा प्रधान पञ्चको चुनावमा पनि यहाँ एकै व्यक्तिमा जाने जिम्मेवार, उति बेलाको गाउँ तालुकदार जिम्मेवार मुखिया प्रधान पञ्च भएको मान्छे, उहाँले जाने सिस्ने कला प्रोग्राम पूर्वलाई सुतेरै जित्छु मैले भनेर वार्निङ दिने। त्यो अवस्थामा भर्खर बाबा बितेको बेलामा जाने मेरो बुबा बितेको बेला म प्रधान पञ्चमा उठेर प्रधान पञ्च जितेँ।
के थियो यो प्रधान पञ्च, कस्तो हुन्थ्यो, यो के हो खासमा?
अब यो साँच्चै भन्यो भने पहिला पञ्चायत गठन त 16 सालमा कङ्ग्रेसको शासनकाल बनायो, बुधबारे झापाबाट सुरु गरेको थियो। पछि पञ्चायतका सुरु भएपछि पनि स्थानीय तहको तल्लो तहको विकासको लागि भनेर चाहिँ यसको गठन गरियो गाउँ पञ्चायत भनेर। तिनै गाउँ पञ्चायत नगरलाई नगर पञ्चायत भनिन्थ्यो। बहुदल प्राप्तिपछि तिनी गाविस नगरपालिका भए। अब अहिले आएर तिनैको रूप फेरि गाउँपालिका नगरपालिकामा पुगे।
त्यो सबैको त्यो अहिलेको पालिका अध्यक्ष जस्तो उतिखेर
उस्तर पनि त्यो 9वटा वडा हुन्थे, 9जना वडा सदस्यहरू हुन्थे।
हुन्थ्यो।
अब प्रधान पञ्च र उपप्रधान पञ्च 2जना पुरा त्यसो पञ्चायत या उसबाट पालिकाबाट उठिन्थ्यो हुन्थे।
ए, राजाको पाला।
राजाको पाला
त्यो जस्तो राजाले तोकिदिने भन्ने हुन्थेन उतिखेर नि, चुनाव नै हुन्थ्यो।
चुनाव तल्लो तहको चुनावै हुन्थ्यो। उपल्लो तह राजाको तोक्ने भन्ने कुरा त सिधै राजाले तोक्ने होइन। पञ्चायतकालमा के थियो भने अप्रत्यक्ष जाने पञ्चायतको माथिको व्यक्तिहरूको नियन्त्रण हुन्थ्यो,
नियन्त्रण हो।
पहिला खुला चुनाव थियो। खुला चुनाव भन्नाले गाउँ पञ्चायतको जाने जब बालिक मताधिकारको आधारबाट चुनाव हुन्थ्यो। त्यो बालिक मताधिकारबाट आइ चुनिएका मान्छेहरूको प्रतिनिधिहरूबाट जाने एकजनालाई फेरि जिल्ला पञ्चायत जिल्ला सभामा पठाइन्थ्यो। त्यही जाने पदाधिकारी 11जना पदाधिकारीले आफूहरू मध्येबाट एकजनालाई चाहिँ जिल्ला पञ्चायतमा पठाइन्थ्यो जिल्ला सभासद भनेर।
ए
अनि तिनै सभासदहरूले आफूहरू मध्येबाट जाने जिल्ला पञ्चायत सभापति र उपसभापति चुन्थ्यो। त्यसपछि गएर राष्ट्रिय पञ्चायतको अब संसदको भनौँ चुनाव गर्दाखेरि फेरि त्यही जिल्ला पञ्चायत कार्यकारिणीहरू जस्तै लुम्बिनी अञ्चलमा लुम्बिनी अञ्चलका जाने 6वटा जिल्लाका 7वटा जिल्लाका ती पदाधिकारीहरू र पूर्व के अरे सांसदहरू के अरे राष्ट्रिय पञ्चायत सदस्यहरूले मत दिन पाउँथे। यसरी उपल्लो तहमा अप्रत्यक्ष मतदान हुन्थ्यो, सिधै जाने सरकारले कन्ट्रोल गर्न सक्थ्यो, तल्लो तहमा सक्दैन थियो। त्यो बिचमा आएर राजाले के भयो भने जनवर्गीय सङ्गठनको प्रतिनिधित्व दिने भनेर युवक सङ्गठन, भूतपूर्व सैनिक सङ्गठन, किसान सङ्गठन यिनीहरूलाई जाने त्यहाँबाट गएर प्राज्ञिक सङ्गठन भनेर चाहिँ के अरे दुवैजना जाने प्रतिनिधि जाने सिधै देशभरका त्यसभित्रका उसले चुन्ने भनेर व्यवस्था गर्यो।
ए
त्यो व्यवस्थाले गर्दाखेरि के भयो भने पञ्चायतीतर विचारधारा राख्ने बढी मान्छेहरू चुनिन गए।
ए
त्यो चुनिन गएपछि फेरि म 53 सालमा आएर के गरेँ भने पञ्चायतले गाउँ फर्के भनेर एउटा योजना अभियान सञ्चालन गरेर गाउँ फर्क राष्ट्रिय अभियान भनेर। त्यो गाउँ फर्क राष्ट्रिय अभियानले अनुमति पत्र नदिइकन उम्मेदवारी दरखास्त दिन नपाइने गरायो।
ए
त्यो दोस्रो कार्यकालमा, पहिलो कार्यकालमा सिधै त्यसरी जनताबाट चुनियो। दोस्रो कार्यकालमा फेरि पञ्चायत त्यो गाउँ फर्क राष्ट्रिय अभियानको ले जानेबाट अनुमति लिएपछि मात्र प्रधान पञ्च उपप्रधान पञ्चमा उम्मेदवार हुन पाउने भनेर व्यवस्था गरिदियो।
सिफारिस गरेर उम्मेदवार हुन पाइयो। ए,
त्यसरी अप्रत्यक्ष गाउँ फर्कबाट लिएर आएर पञ्चायतमा चेकअप गर्यो।
जस्तो अहिले गाउँ फर्क अभियान त अहिले चलाउन पर्ने जस्तो पनि देखिन्छ। यो तपाईँ कति वर्ष जति प्रधान पञ्च हुनुभयो?
म दुई कार्यकाल भन्नाले 28 र 53 ले एक कार्यकाल भोगेँ, 29, 30, 31, 32, 33 सालमा फेरि चुनाव भयो, दोस्रो कार्यकालको चुनावमा पनि जितेँ।
हजुर।
अनि आएर 36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो। 6 गते महेन्द्रबाट जनमत सङ्ग्रहको वैशाख 6 गते घोषणा भएको थियो। मैले जाने 10 गते यहाँ जाने के अरे पञ्चायतको बैठक बोलाएँ, गाउँ पञ्चायतको। 47 जना पदाधिकारी हुन्थ्यो, 9 जना वडा अध्यक्ष, प्रत्येक वडामा जाने 4-4 जना वडा सभासद, 9 पञ्च 45 त्यसरी हुन्थे। 2 जना मनोनित प्रधान पञ्चले या गाउँ पञ्चायतले के जाने पदाधिकारीले त्यो 9 जना 11 जनाले मनोनित 2 जना, 1 जना बुद्धिजीवी र 1 जना महिला,
47 हुने भयो।
47 जना हुन्थे। मैले 10 गते बैठक बोलाएर 6 गते घोषणा भएको थियो। 10 गते बैठक बोलाएर जाने पहिला सम्पूर्ण 46 जनाको राजीनामा लिएँ।
ए हजुर।
उनीहरूको राजीनामा लिएपछि म स्वीकृत गर्ने अधिकार प्रधान पञ्चको थियो, अरूको सबै स्वीकृत गरिदिएँ।
थियो।
मेरो राजीनामा लिएर गएर जिल्लामा बुझाइदिएँ, प्रधान पञ्चको जिल्लामा लगेर बुझाउनु पर्छ, बुझाइदिएँ।
ए हजुर।
स्वीकृत गर्दिनँ भनेर भन्नुहुन्थ्यो। त्यति बेला रामप्रसाद घिमिरे हुनुहुन्थ्यो जिल्ला पञ्चायत सभापति।
ए हजुर।
स्वीकृत गर्ने गरे गर, नगरे नगर। मेरो नैतिकताले यहाँ पदमा बसेर बहुदलको प्रचार गर्न मानेन, मैले राजीनामा बुझाएँ, म बहुदलमा गएँ।
त्यसरी राजीनामा दिनुभयो।
त्यसरी राजीनामा दिएँ। दिएपछि बहुदलको लागि 1 वर्ष पुरै भयो। 36 सालमा घोषणा भएको, 37 सालको वैशाखमा आएर जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहसम्म 1 वर्ष पुरा भयो। जनमत सङ्ग्रहमा नै व्यस्त प्रचारमा व्यस्त भइयो।
हजुर।
1 वर्ष जाने त्यसै घुमेर बिताइयो। जिल्ला कार्य समितिको सदस्य पनि थिएँ त्यति बेला नेपाली कङ्ग्रेसको।
ए हजुर।
म सुरुदेखि नै एउटा
कङ्ग्रेसको राजनीति पनि गर्नुभयो।
कङ्ग्रेसको राजनीति, अब यो कसैले मलाई प्रेरित गरेर होइन, एउटा स्वभाव त भावना कस्तो भएको भने काशीनाथ गौतम यहाँको मान्छे, नाताबाट हाम्रो दाजु, बेला बेलामा जाने 7 सालपछि गएर जाने यहाँ पोखराथोक आएको बेलामा अप्रत्यक्ष हाम्रो नाता पनि पर्थ्यो।
हजुर।
हाम्रो बाबा र जाने उहाँ जाने सँगै जन्मेका पनि रहेछन्, यही यहाँ पाल उहाँ जन्मेको त्यहाँ पालतिर थियो।
ए हजुर।
एकै वर्ष 1 महिना अन्तरबाट जन्मिया रहेछन्। पढ्दा पनि सुरु सुरुमा सँगै पढ्नुभएको रहेछ। त्यो बढी दोस्ती भएको हुनाले हाम्रो बाबाको फुपू बितेपछि फुपाजुले अर्को विवाह गरेपछि जन्मेकी जाने दिदी रहेछन्, तिनी बाबाले नै बिहा गरिदिनु रहेछ काशीनाथलाई।
ए
त्यसरी अप्रत्यक्ष नाता पनि थियो। सानैमा 8-9 सालतिर म त 3-4 वर्ष 5-6 वर्षको मानिस हुँदा 12-13 सालतिर आएर बाबुहरू त जाने हनुमान सेना बन्नुपर्छ, कङ्ग्रेसको प्रचार गर्नुपर्छ, ल बाबु हो भन्ने उहाँले भएपछि हामी फर्केर त्यहाँदेखि त्यो चार तारे झन्डा कागजका बनाएर नारा लाउँदै, अब के नारा हो के हो कि थाहा थिएन क्या, त्यसरी हिँडिन्थ्यो। अब पछि बनारसमा जाँदा बित्तिकै कस्तो भयो भने सुरुमा बनारसमा जाँदा जाँदै खगेन्द्रजी एकदम मसित बढी सम्पर्कमा जाँदा जाँदैबाट सम्पर्कमा पर्नुभयो। त्यसपछि गुल्मीको भागवत गेवालीजी हुनुहुन्थ्यो, अहिले बित्नुभयो उहाँ पनि। पहिलो कार्यकाल 48मा झन् गुल्मीको क्षेत्र नम्बर 2 बाट सांसद हुनुभएको भागवत गेवाली, प्रदीप गिरी,
प्रदीप गिरीसँग पनि सम्पर्क भयो।
प्रदीप गिरीसँग धेरै नजिकको सम्पर्क सम्बन्ध भएर खेलियो।
त्यही भएर त त्यो त्यसपछि नेविसङ्घ जस्तै तरुण दल जस्तै संस्थाको महासचिव पनि हुनुभयो।
म उति बेला बनारसमा म 20 सालमा बनारसमा गएँ के बनारसमा दुईवटा संस्थाहरू थिए हाम्रो, एउटा नेपाली छात्र सङ्घ थियो।
हजुर। ए हजुर।
नेपाली छात्र सङ्घमा त्यति बेला विद्यार्थी बनारसमा 6065 जाने मतदाता हुन्थे। 54 सदस्य जता काटेका मतदाता भन्थे, सदस्य झन् 6065 सम्म हुन्थ्यो। त्यो चुनावमा प्रदीप गिरी, भागवत दाइजी लड्नुभयो, भागवतजीहरू लड्नुभयो। उहाँहरूको लागि परेर पहिलो वर्ष जाने राजनीतिमा त्यहाँ गरियो। त्यसपछि क्रमशः एउटा जाने गुल्मी अर्घाखाँची त अब 18 सालबाट विभाजन भएको हुनाले गुल्मी अर्घाखाँची साहित्यिक उत्साहवर्धिनी समिति भन्ने थियो।
त्यो गुल्मी अर्घाखाँची साहित्यिक उत्साहवर्धिनी समितिको 3-4 पटकै म चाहिँ महामन्त्री भएँ।
ए हजुर।
छात्र सङ्घमा त म बसेको थिइनँ। त्यसपछि आएर 24 सालमा आएर एउटा DSYL भनेर बनारसमा गठन भयो, प्रजातान्त्रिक समाजवादी युवा दल।
DSYL। ए
त्यसको जाने प्रथम अधिवेशन जाने के भयो, तरुण दल निष्क्रिय जस्तो थियो।
ए हजुर।
निष्क्रिय जस्तो भएको हुनाले 24 सालमा जाने बित्तिकै रामचन्द्र पौडेल, शैलजा आचार्य, ढुन्डीराज शास्त्रीहरूको पहलमा, प्रदीप गिरी यिनीहरूको पहलमा बनारसैको जाने नदेश्वर प्यालेसमा 3 दिनसम्म अधिवेशन चल्यो। पहिलो अधिवेशन त्यति बेला इन्डियन सोसलिस्टका जार्ज फर्नान्डिस, मधुल मेयर, कर्पूरी ठाकुर जस्ता नेताहरू पनि आएर सहभागी भएर हामीलाई उ गरेका हुन्। 3 दिनको उ भयो। त्यसपछि के अरे चुनाव सिद्धिएपछि अध्यक्ष शैलजाजी हुनुभयो।
हजुर।
घर आउन के अरे काठमाडौँ आउँदा आउँदै शैलजा आचार्यलाई जाने समात्यो। महामन्त्री रामचन्द्र पौडेलको राष्ट्रपति उहाँ हुनुहुन्थ्यो। अब उहाँ यताबाट जाने बुटवलको बाटो जाने कास्की जाने उनीहरू हिँड्नको पोखरा पुग्नु नभ्याउँदै भयो कि स्याङ्जा नखर्दै उहाँलाई पनि समातेर थन्क्याइदियो। दुईवटा थन्किएपछि अध्यक्ष पनि छैन, महामन्त्री पनि छैन, DSYL गठन गरेको मात्रै जस्तो हुने भयो, निष्क्रिय हुने भयो भन्ने भएपछि होइन शाखा खोल्ने भनेर त्यसैको वाराणसी शाखा गठन गरियो।
हजुर।
त्यो वाराणसी शाखा गठन गर्दाखेरि यो स्याङ्जाको दीर्घबन्धु अर्याल भन्ने हुनुहुन्थ्यो, चक्रबन्धु अर्यालको भाइ कान्छो, उहाँलाई अध्यक्ष बनाइयो, महामन्त्री म भएँ।
हजुर।
त्यो DSYLको 2-4 वर्ष महामन्त्री पनि भइसक्यो। त्यसैबाट तरुण पत्रिका पनि निकालियो। त्यही तरुण पत्रिकाको प्रसङ्गमा चाहिँ यज्ञमूर्ति बन्जाडे जेलमा परे, नारायण भट्टराईजी जेलमा पर्नुभयो। कहिले कला भगाउने गर्ने यहाँ पनि गर्नु पर्यो। त्यसरी बनाएर छँदाखेरि छात्रसँग विद्यार्थी राजनीति राम्रैसँग गरियो। त्यसै प्रसङ्गमा म 22 सालमा पहिलोपटक कसलाई भेट्न गएको थिएँ, के गएको थिएँ, कलकत्ता गएँ। कलकत्ता गएको बेलामा मैले नेपाली कङ्ग्रेसको एक्टिभ मेम्बरसिप चाहिँ 22 सालमा कलकत्ता अच्युतराज रेग्मीको हातबाट लिएको।
22 सालमा लिनुभयो।
22 सालमा लिएँ अच्युतराज रेग्मीको हातबाट कलकत्ता गएर मैले चाहिँ लिएको।
कङ्ग्रेस निकट भएर राजनीति पनि गर्नुभयो।
कङ्ग्रेस निकट भएरै राजनीति गरेँ।
त्यो जस्तो तपाईँले भन्नुभयो नि गुल्मी र अर्घाखाँची एउटै थिए भनेर, त्यो राजाको पाला।
पञ्चायतको पहिला गुल्मी, अर्घाखाँची, इस्मा, मुसिकोट, धुरकोट भन्ने एउटै जिल्ला हो।
ए हजुर।
18 सालमा आएपछि पञ्चायत व्यवस्था लागू भएपछि 18 सालमा चाहिँ 45बाट जाने 75 जिल्ला बनाउँदाखेरि गुल्मी अर्घाखाँची, गुल्मी अलग र उता गुल्मी इस्मा, मुसिकोट, धुरकोटलाई सबै मिलाएर गुल्मी मात्रै राखियो।
अर्घाखाँची अलग
यता अर्घा र खाँची दुईटा जाने राज्यका उसलाई मिलाएर अर्घाखाँची जिल्ला यता अलग बनाइयो।
राज्य बनाए। यो अर्घा र खाँची दुईवटा अलग अलग थिए।
अलग अलग राज्य हुन्।
एउटा अर्घा अनि एउटा खाँची, यो चुचुरामा बसेर राजाहरूले
वारिपारि दुईटाले राजनीति गर्थे। त्यो सन्धि खर्क त्यही अर्घा र खाँचीका दुईटा राजाहरूको झगडा परेको बेलामा त्यो ठाउँमा बसेर मिलापत्र गरेको हुनाले त्यो ठाउँको नाम सन्धि खर्क रहन गएको। खास सन्धि खर्क वारी चौक जुन अहिले बगैँचा छ, फुलबारी मन्दिर, त्यहाँ हो अरे त्यो सन्धि भएको।
सन्धि भएको
त्यही ठाउँलाई सन्धि खर्क भनेको। पारी त चुत्रा मेसी नै हो।
चुत्रा बेसी नै हो।
त्यो खोलाबाट उता अर्घा भयो, यतापट्टि जाने खाँची जिल्ला भयो।
हो।
त्यति बेला खचेली राजा धेरै अलि शक्तिशाली रहेछन्। अब पृथ्वीनारायण शाहले पनि खाँचेली राजाकी छोरी बिहा गरेका, अरू अरू पनि यताउता हेर्दा अब यही सुप्पा देउरालीको इतिहासै खोज्न जाँदाखेरि पनि कता कता जाने खचेली राजाकै छोरी सोह्रदलको राजालाई बिहा गरेर दिए, डोली चढाएर तान्दम लिएर गए।
खाँचेका।
जहाँ अहिले देउराली मन्दिर छ त्यो ठाउँमा पुग्दाखेरि पानी खानलाई के गर्न जाने, बिसाएछन्, विश्राम गरेर उनता त अब नास्ता गर्ने पनि अरू के भन्छ चिउरा हुन्थ्यो के अरे चिउरा डोली उठाएर हेर्दाखेरि बिते के अरे, मरे के अरे।
ए अँ
त्यसपछि त्यहीँ सद्गत गरे र तिनैको शिला आत्मा जाने हो उठेर अहिले जाने सुपा देउराली भएको भन्ने भनाइ पनि छ किंवदन्तीमा। त्योभन्दा पहिलेको सुपा देउरालीको कसरी बन्यो भन्ने कुरा थाहा छैन।
हजुर।
र यो सुपा यति चर्चा पनि थिएन। एउटा त लाउरी भिर लाउरी भिर भन्थ्यो, लाउरी टाँसिएको भन्ने हो होइन, त्यहाँ यसो आकृति अलिअलि देखाइन्थ्यो। नै भने त्यही अहिले मन्दिर भएदेखि तल पहिला पैदल हिँड्दा त तल खोला किनारैबाट झरिन्थ्यो, बगर तल गएर बजार थियो।
हो।
त्यहाँ यति जाने वरिपरि चौपारी राखेर एउटा ढुङ्गालाई चाहिँ देउराल भनेर ठाडो गराइएको थियो, त्यहीँ फुल चढाउने, नभए पात टिपेर चढाएर हामी हिँड्थ्यौँ। अब पछि आएपछि त्यसैलाई बलकोट माझी बाले कहिले केमा भाकल गरे रहेछन्, भाकल उनको पुरा भएछ। पुरा भएपछि 3-4 4-5 वर्ष प्रत्येक दिन बिहान जाने पूजा गरेपछि एउटा ढेक दुईवटा ढेक, अब कहिले अलि धेरै पैसा रहेछन् 5 रुपियाँसम्म एउटा खुद्रुके बनाएर त्यही पैसा जम्मा गर्दै गएर त्यसबाट जाने मन्दिर बनाउनु भएको।
ए
त्यही मन्दिरको ठाउँमा अहिले आएर जाने यो एकजना स्वामी निक्लेर उहाँको सहयोगमा अहिले यो मन्दिर बन्नुभयो
नरनारायण बाबा।
नरनारायणले। पहिला त यो सुपा देउराली पनि त्यति चर्चा केही पनि थिएन। अब अहिले आएर सुपा देउराली यति गइराखेको छ।
यो यतो पाणिनी क्षेत्र कुन राजाको उसमा पर्छ?
यो हाम्रो इतिहास खोज्दाखेरि अचम्मको छ। हाम्रा पूर्वजहरू गौतम
हजुर,
1668-66 सालमा जाने उसको रुकुमको गोतामकोटबाट आउनुभएको रहेछ। त्यो पनि कसरी अरे भन्दा दुई भाइ रहेछन्, दुई गुणका, क्षेत्रीनीपट्टि एउटा भाइ, बाहुनीपट्टि जाने भाइ हाम्रो पुर्खा बाजे।
एक भाइ
उनी क्षेत्रीनी भएको हुनाले उनले मेरो छोरो राजा हुनुपर्छ भन्ने, जेठो भएको हुनाले मेरो छोरो राजा हुनुपर्छ भन्ने हाम्रो बाजेको आमा। त्यो हुँदाखेरि त्यहाँको भारदार सभाले कस्तो जाने ऊ राखेछ भने दुई भाइलाई सँगै सुताउने, राति जुन सिरानीतिर जान्छ त्यसलाई राज्य दिने, गोडारतिर गयो भने त्यसलाई राज्य नदिने
नदिने,
भन्ने त्यहाँको भारदारी सभाले निर्णय गरेछ र त्यसै अनुसार सुताएछन्। उनी चाहिँ भाइ चाहिँ सिरानीतिर गएछन्, दाजु चाहिँ हाम्रो पुर्खा चाहिँ तलतिर झर्दैछ।
तलतिर
अनि राज्यबाट वञ्चित भए। भएपछि हाम्रो बाजेले म भाइको अधीनमा रहेर बस्नुभन्दा म यहाँ बस्दिनँ भनेर आफ्नो डोको
बोकेर।
आफूले डोको बोकेर उति बेला आफूलाई चाहिने कामी, दमाई, सार्की, मगर यी सबै आफूलाई चाहिने के अरे जलन्तर बोकेर पूर्वतिर लाग्नुहुन्छ।
ए
पूर्वबाट आउँदै आउँदै आउँदाखेरि आएर जाने यो मानकोट गुल्मीको जाने माथि देवी स्थान अहिले पनि छ, त्यो देवी स्थान आएर अघिल्ला दिनमा बासा बस्छन्। बासा बसेर खर्जङ झर्ने क्रममा जहाँ गुल्मीको दरबार अहिले हाई स्कुल छ त्यहाँ चाहिँ आउँदाखेरि पल्तिरपट्टि घर बन्दै रहेछ। हाम्रा बाजे जाने ज्योतिषी पनि रहेछन्। ज्योतिषी भएको हुनाले यसो हेर्नु रहेछ, ए अहिले काम रोक, यसले भोग खोजेको छ, अहिले काम रोक। बाटाइनी बटुवा कौनाले भन्यो, अब राजाको दरबारमा आउँदो काम गरेर वास्ता गरेर काम गर्दै गए। नहोला कि भात खाने बेला यस्तो पहिला त काठका बेम हुन्थ्यो के बेममाथि चढाउँदाखेरि बेम घर्केर आएर चाहिँ लाएर दुईजना कामदार मरेछन्।
मारे
ए एकजना बटुवाले यसो भनेको भनेर भनेपछि ए त्यसमा त्यसलाई बोलाएर लिएर आओ भनेर भन्छन्। भनेपछि तल झरी झर्दा मेरो यस्तो प्रतिज्ञा छ, म यहीँ बस्छु भने निदो नहुँदासम्म म एक रातभन्दा दुई रात पनि नबस्ने कुनै पनि ठाउँमा र पूर्व नफर्क पश्चिम नफर्कने मैले प्रतिज्ञा गरेर हिँडेको छु। पछि भने ठाउँमा तिनले पाउँछन् लिएर गएर त्यहाँबाट बाजाले जाने चिनाएर र यो घडेरीमा यहाँ घर बनाऊ भनेर घर बनाएको थियो अरे। त्यसैमा दरबार हाई स्कुल पहिला सुरु भयो। अब अहिले त्यो दरबार सर भत्केर नयाँ ढङ्गले जाने हाई स्कुल भवन भन्ने छ। अब त्यति बेला हसी यो जग्गा त्योभन्दा पहिले के रहेछ खिदिम भने खाँचीको रहेछ, गुल्मीको।
गुल्मीको
मानसिंह वर्मा हुन् त्यति बेलाको रहेछन्, गुल्मीको रहेछ। यहाँको यो बलिहाङ भन्ने पाल्पाको बलिहाङ यहाँ बल्ढिङगढी अहिले भनिन्छ, त्यहाँ बलिहाङ राजा जाने त्यति शक्तिशाली रहेछ, सेन राजाहरूले त्यो उसलाई हराउन सकिन्छन्।
भनिन्छ
पाल्पाको सेन राजाहरू त्यति बेला सेन वंश त धेरै शक्तिशाली मानिएको, हराउन सकिन्छ।
मान्ने
नसकेपछि खाँची गुल्मीसँग मद्दत मागिएछ।
खाँची गुल्मीसित मद्दत मागेपछि गुल्मीले पनि सहायता दियो, खाँचीले पनि सहायता दियो र पाल्पा भइहाले तिनवटा राज्य मिलेर बिच बलियाङ राजा मोहर राजालाई परास्त गरेर भगाए।
हराए
भगाएपछि खाँचीको उता उतै गयो, यतातिरको जाने गुल्मीको यतातिर भइहाल्यो, पाल्पा उता भयो। योमा जाने खिदिम जुन अहिले प्रोपर खिदिम भनिन्छ र 1 2 3 वटा यिनीको क्षेत्र, गुल्मीले मेरो भन्ने, अर्घाखाँचीले मेरो भन्ने, खाँचीले मेरो भन्ने अर्काले होइन, पाल्पाले मेरो भन्ने भएर विवाद भएर त्यत्तिकै बिचार रहेछ।
भनेको राजाले हेर्थेनन्।
कुन अब हेर्ने अवस्था त्यहाँ भएन, त्यसै जाने विचार रहेछ यो। त्योभन्दा पहिले बलियाङकै क्षेत्र रहेछ भन्नु पऱ्यो खिदिम। अनि त्यसपछि के भयो, त्यो जारी हेरिदिइसकेपछि ल तिमी कहाँ बस्न रुचाउँछौ, ल गएर हेर ठाउँ भनेर पठाएपछि हाम्रो बाजे आएर यो थलो हेरेछन्, हेरेर हिउँदलाई तल बेसी, गर्मीको सिजनलाई लेख, ऐपछिलाई बढी गर्मी पनि नहुने जाडो पनि नहुने यो समथर जग्गा। यहाँबाट ठाडा पनि एक दिनमा पुगिने, त्यति ठाडा त्यति पहिल्यैबाट राम्रो महत्त्वको रहेछ, रिडी पनि पुगिने। यता जानु हाम्रो अब नाका त सालझन्डी, अहिले चाहिँ झिन्झिने सालझन्डी भनिन्छ, पहिला झिन्झिने भन्थ्यो, त्यहाँ पनि एक दिनमा पुगिने, तानसेन पनि एक दिनमा पुगिने। यहाँ फेरि हिउँद बर्खा उसलाई यसरी जमिन मिलेको दोहोरा फाँट बेसी म खिदिम भन्ने ठाउँमा बस्छु।
मिलेको
ल त्यसो भएदेखि सूर्योदयदेखि सूर्यास्तसम्म जाने जति तिमीले परिक्रमा गर्न सक्छौ त्यो तिम्रो जाने वीरता भयो, कुश वीरता भयो। र त्यो मानसिंह वर्माले जाने वीरता दिएछन्। अब वीरता दिइसकेपछि त के भयो भने ऐका राजाहरू धर्ममा डराउँथे। अब बाहुनलाई कुश वीरता दिएको जाने वीरता हरण गर्ने भने त वर्मसो पाप लाग्छ भनेर भने पाल्पाले पनि दाबी गर्दैन, खाँचीले पनि दाबी गर्दैन।
दाबी गरेन
र यो गुल्मीमा गएको थियो, गुल्मीले हेर्थ्यो।
हेर्थ्यो
पछि 18 सालको विभाजनमा जाँदाखेरि यो फेरि अर्घाखाँची यहाँ पऱ्यो।
भनेको यो यताकाले पनि नहेरेपछि खाँचीले पनि नहेरेपछि गुल्मीले हेऱ्यो।
गुल्मीले वीरता दिएको उसैले हेऱ्यो थियो। अब वीरताको जानु यहाँको आस्था उपभोग त सबैजना यहाँका वीरताहरूले नै गर्थे।
यो त्यसपछि अब यहाँ तल दुर्गा फाँट भनिन्छ, यहाँ माथि यो पोखरा थोक भयो, माथि पाणिनी तपोभूमि। यो तपोभूमिको त लगभग थाहा छ, पाणिनी ऋषिले तपस्या गरेर त्यहाँ तप गरेको भएर तपोभूमि। दुर्गा फाँट नाम कसरी रह्यो?
दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ भएको हुनाले दुर्वासा दुर्वासा भन्दा भन्दै दुर्गा फाँट हुन गएको भन्ने भनाइ छ किंवदन्तीमा।
फाँट भएको भएर पनि
त्यो जुन अहिले दुर्गा गुफा छ नि, त्यो गुफामा बसेर तपस्या गर्थे रे। अब किंवदन्ती हुन् के हाम्रो इतिहासहरू त्यो लेखट कहीँ पनि छैनन्, किंवदन्तीको आधारबाटै मान्ने हो।
छैन।
त्यहाँ बसेर तपस्या गर्थे अरे त्यो गुफाभित्र। यहाँ मास्त्रेपट्टि जाने त्यो दुर्गा फाँटको सिरानमा मास्त्रे आउँदाखेरि तिनवटा खोला जाने एकै ठाउँ मिसिएन। त्यो उता ढाडतिर अडाउने पटौटी खोलो भनेर भने थालीहाट खोलो भनिन्छ, खार खोलो थालीहाट, यताबाट गट्टी खोलो भनिन्छ, यताबाट निगाली खोलो भनिन्छ, तिनवटा एकै ठाउँ मिसिएन। त्यहाँ आएर नुहाउने, गुफा गएर तपस्या गर्ने गर्थे अरे भन्ने भनाइ छ। त्यही भएर त्यहाँ एकजना हाम्रो यहाँको गुरुजी हुनुहुन्थ्यो, उहाँ 24 वर्षमा उमेर बित्दाखेरि पनि 3-4वटा किताब लेख्नु रहेछ। उहाँ त्यसैमा लेख्नुहुन्थ्यो, दुर्गा पटौटी गवदी यो त यति नै मिलेर ठुलो तीर्थ गई स्कन्द पुराण हेर भनेर उहाँले व्याख्या गर्नुभएको थियो। त्यो यसरी उत्तर वाहिनी भएर बगेको एकै ठाउँमा तिनवटा खोला मिसिएको यस्तो ठाउँ जाने पाइँदैन, त्यसले गर्दा धेरै महत्त्वको यो ठाउँ छ। त्यही भएर दुर्वासाले आएर यहाँ तपस्या गरेका हुन् बसेर भन्ने भनाइ उहाँले जाने सिद्ध गरिदिनु भएको थियो।
यो हाम्रो गुफाहरू जस्तो सिद्धेश्वर डुङडुङे पनि उत्तर वाहिनीको छेउमै छ। त्यो ऋषिहरूले तपस्या गर्दा त्यसरी हेरेर तपस्या गर्नुहुँदो रहेछ भन्ने कुरा।
त्यसरी त्यो दुर्गा गुफा पनि पहिला जस्तो थियो नि, अहिले त्यो हामी सुरु सुरुमा बालकपनमा त्यो गुफाभित्र जाँदाको रूपमा अहिले धेरै विकृत भएको छ भनौँ या जाने धेरै लोप भएर गएको छ।
कस्तो थियो पहिला?
पहिला जस्तो त्यो अलि होचो तल होचो थियो,
ए
त्यो भित्र पसिसकेपछि बायाँपट्टि लगभग जाने 5-7 हात भित्र जति सुतेर यसरी भित्र गइन्थ्यो।
जानु पर्छ।
भित्र जाने अँध्यारो भएको हुनाले के छ भन्ने कुरा राँको ल्याएर पनि त्यो सुतेर गयो भन्न त सकिन्न थियो। मदनाजीले एकपटक कहिले पस्नुभएको लाइट थियो, त्यो बेला लाइट हो कि के जाति साधन लिएर जानुभएको, सीताको आकृति रहेछ त्यहाँ भन्नुहुन्थ्यो। हामीले त जान्ने होइन।
ए
त्यहाँबाट त्यो मासतिर अहिले ढुङ्गो खसेको फेरि फरतो ढुङ्गो फालियो, यस्तो घुमेर जाने भरेङ जस्तो ढुङ्गो थियो, त्यो फुटेर तल झऱ्यो। त्यसबाट माथि 3 तला 4 तलासम्म जान सकिन्थ्यो उँभो, खन्डरी खन्डरी जस्तो भएको, तल आउन अरू फराकिलो होइन। मास्तिर गएपछि यसो त समथर भएको, त्यहाँ अलि समथर भएको, त्यस्तै गर्दै गएको, त्यो 4भन्दा माथि छिर्न सकिन्न, 7वटा छन् भनेर भन्थे, 4सम्म। अब त्यहाँ त्यति बेला मदनाथजीले खोज गर्ने भनेर यसरी घुम्नुभएको हो।
तिनै तलालाई सत्ताले भनेको होला, पछि सत्ताले पनि भन्ने।
त्यसलाई 7 तले पछि भन्ने हो, पहिला 7 तले हो त्यो भनेको। मास्तिर जाने त्यो उसको जाने सीताले जाने शिवजीको तपस्या गरेको शिला छ भनेर भन्थे यतापट्टि, म केटाकेटी गएको हुनाले त्यति जान्दिनँ। र बिचमा जुन अहिले मौलो बनेको छ, मौलाको वरिपरि पुरै पानी थियो, यति यति पानी आउँथ्यो।
ए
त्यो मौलामा तप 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 कहिलेकाहीँ तर त्यो पानी चुहिरहेको थियो। वल्तिरपट्टि आएर जाने यो यता यो साइडमा जाने पूर्व साइडपट्टि यस्तो उयो के भन्छन् ऊ राख्ने थाली हुन्छ नि पूजामा, पञ्चपाला, पञ्चपाला जस्तो त्यहाँ थियो। मास्टर यसरी गाईका थन थिए, चारवटा ठ्याक्क चारवटा गाईका थन जस्तो जुन ल्याएको थिए। त्यहाँ यिनी बाजाका आकृति लगाएर यो भनेर भन्थे, यो न दमा हो, यो नरसिंह हो, यो कर्णाल हो भन्थे, पहिला त्यस्तो थियो। अब हुन त यो गुफामा जुन आकृतिहरू देखिन्छ हामीहरूले चाहिँ नि अब धार्मिक दृष्टिकोणले हेर्दाखेरि अब एउटा साधारण उसलाई गुफा नै भनिन्छ।
हेर्दा
यिनी सबै के हुन् भने चुन हुन्, चुनढुङ्गा हुन्। त्यो भित्र पानी रसाउँदै चुउँदै जाँदा जाँदै त्यो चुन भन्दै गएर शिवलिङ्ग त्यहीँ बने, त्यहीँ गाईका थन बने, केहीको आकृति भए।
बनेको
जे भए पनि त्यो गुफा पहिलाको रूपमा अहिले धेरै परिवर्तन भएको छ। एकतिर पुरेर त्यो गराउनु नपर्ने थियो, जस्तो थियो उस्तै राख्नुपर्ने, त्यो पुरेर त्यसो बिगारिदिए।
राख्नुपर्ने
अर्को भित्र जुन शिवलिङ्ग छ, शिवलिङ्गको वरिपरि परिक्रमा गरे पनि त्यसलाई त्यो माटोले भरेर होइन, त्यसै रहनेको भए झन् त्यो प्राकृतिक आफ्नै किसिमले आउँथ्यो।
आउँथ्यो,
अहिले आएर त्यसलाई पनि विकृतिमा गइदियो बनाइयो।
अहिले सानो बनाइएको छ।
मैले एकपटक भनेको, म यहाँ यसरी हेरौँ पुरा बरु यो खोलेर हेरौँ, यहाँ यस्तो थियो, यसरी जाने मदनाथजी जाने यहाँ छिरेर जानुभएको, भित्रसम्म जानु थियो, त्यो आएन। यो ढुङ्गा यसरी फुटेर झरेको, यो ढुङ्गालाई फुटालेर फाल्यो भने कमसेकम त्यो ढुङ्गासँग मिल्दो बरु त्यस्तै भर्याङ जस्तो बनाइदिउँ भनेकोमा अब त्यो आफ्नो धुन कोशलेश्वरजीले आफूलाई जे मनमा लाग्यो त्यसै किसिमले बनाइदिनु हो। त्यसले पुरानो के अरे त्यहाँको जुन आकृतिमा धेरै फरक आउँछ।
फेरि तपाईँकै व्यक्तिगत जीवनतर्फ फर्क्यौँ। बिहे कहिले गर्नुभयो तपाईँले? कति वर्षको उमेरमा?
मैले 20 सालमा गरेँ भने 20-17 वर्ष उमेरमा गरेँ।
17 वर्ष। उतापट्टि आमा कति वर्ष हुनुहुन्थ्यो?
म 17 भन्दा 14
14 वर्ष। तपाईँको त अलि पछि नै भएछ, जस्तो यहाँ त धेरै अझै सानोमा पनि बिहे गर्ने छन्।
होइन। बिहा त
त्यतिखेरको अवस्था कस्तो थियो?
मैले भन्दा पहिल्यै धेरै सानोमा, जस्तै हाम्रो ढुन्डराज शास्त्रीजीले पहिलो बिहा यहीँ खिदीमै गर्नुभएको।
ए हजुर।
उहाँको पहिलो बिहा जाने गर्दाखेरि ढुन्डराजजी 9 वर्षको हुनुहुँदो रहेछ, उहाँको श्रीमती 7 वर्षकी हुनुहुँदो रहेछ दिदी, 7 वर्षकी। पछि गएर जाने 12-13 वर्षकी हुँदाखेरि बिहा गरेपछि माइती छोडेर जाने, अलि सक्षम भएपछि बल्ल लिएर जाने, दुरान लिएर जाने भन्थ्यो के त्यो हिसाबले पछि उहाँ जाने, दुरान लिएर जानुभन्दा पहिल्यै बित्नुभएछ। अनि मात्र ढुन्डराजजीले अर्को बिहा गर्नुभएको
भनेको 7 वर्ष समयमा, 7 वर्षकै उमेरमा बिहे भयो, त्यसपछि फेरि त्यो माइतीमै बसेर उमेर जान्ने भएपछि बल्ल श्रीमानको घरमा जाने।
भएपछि बल्ल जान्थे। त्यो जाने एउटा के भने धर्मको त सप्त वर्षात भए गौरी, अष्ट वर्षात सप्त गौरी, अष्ट वर्षात रोहिणी, नवम के जाति भन्ने श्लोकहरू पनि कता कता पढ्न भेटाउँथे। यो जाने 7 वर्षभित्र जाने कन्यादान गर्ने भने ठुलो पुण्य मिल्छ
ए, धार्मिक विश्वासले।
भन्ने भनाइ धार्मिक उसले रहेको थियो। त्यसैले गर्दाखेरि सानैमा बिहा गर्ने चलन धेरै थियो।
तपाईँ त 17 वर्षपछि हुनुभयो, त्यो बेसरी जान्ने हुनुभयो त्यतिखेर।
म त जान्ने भएँ।
यो पछिल्लो भोगाई अनि त्यतिखेरको लामो जीवनको भोगाई अहिले आएर जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, जीवन त एउटा महत्त्वपूर्ण चिज हो। हामीहरूले सिक्ने, बुझ्ने, जान्ने, गर्ने धेरै चिज हुन्छन्, गर्नु भइन्छ।
हुन्छ,
तर हामी के भयौँ भने सिक्ने, बुझ्ने, जान्नेपट्टि गएनौँ, केही अनुकरण गर्ने, अब त्यसमाथि गएर जाने बेइमानी गर्ने।
पछिल्लो पुस्ता आज
पछिल्लो पुस्ताहरू यस्तो बिग्रँदै गइराखेको छ। केही राजनीति भित्रैभित्र हेर्दाखेरि पनि मैले विद्यार्थी जीवनमा, त्यसपछि आएर यहाँ पञ्चायतकालमा म पञ्चायतभित्र बसेर पनि कङ्ग्रेसको राजनीति गर्दा प्रधान पञ्च भएको मान्छे 2 वर्षसम्म म एरियाबन्दी भएर पनि बसेँ। आफ्नो पञ्चायत र जिल्लामा जाने, जिल्ला र आफ्नो पञ्चायत बाहिर जानु पऱ्यो, प्रशासनसँग अनुमति लिने र त्यो जाने सिधै थुनेर राख्नेमा प्रधानमन्त्रीलाई अलि सकेन।
अनुमति लिनु
फेरि जिल्ला पञ्चायत सभापति आफ्नो फेभरको हुनुहुन्थ्यो,
जस्तो नजरबन्द राखे जस्तो।
नजरबन्द राखे जस्तो गराएर त्यसै 2 वर्ष राख्यो। त्यो त्यति बेला के थियो भने पटना सम्मेलनमा म गएको थिएँ।
ए अँ
अरू अरू पनि त्यस्तै काण्डहरू जाने धेरै भइराखेको थियो। म प्रत्यक्ष जाने पार्टीको राजनीतिमा धेरै सक्रिय अगाडि भएको मान्छे। त्यसले गर्दाखेरि प्रशासनले पनि जति नराम्रो दृष्टिले हेर्थ्यो, जस्तोसुकै जाने चेकअपै गरिराखेको हुन्थ्यो। तर त्यो चेकअप गरे पनि हामी अनुशासनमा थियौँ। थोरै कार्यकर्ता भए पनि पुराना कार्यकर्ता बुढाहरू अब त्यसरी डर त्यो नैतिक समर्थन दिने मात्र हुन्थ्यो। नयाँ जेनेरेसन जाने अब त्यति बेलाको राजनीतिमा बुढाहरूले जाने काङ्ग्रेसमा लाग्ने पनि हुन्छ, मार्छ, लाग्नुहुन्न कम्युनिस्टमा काङ्ग्रेसमा भन्ने हुन्थ्यो उहाँहरू। त्यसले गर्दाखेरि जनतामा देखिएर आउनु बडो कठिन मान्थे। त्यो बेलामा सक्रिय भएर भूमिगत रूपले रातभरका रातभर हिँडेर यहाँबाट जाने साँझ खाना खाएपछि उठेर औँधेर हिँडेको, उहाँ त्यो डिबर्नाको फेरि जर्री खोला गएर मिटिङ गरेर उज्यालो हुँदा घरै, उज्यालो हुँदै आउने त कहाँ गएछ र के के गएछ, अब त्यहाँबाट जाने समात्ने लाने सोधपुछ हुन थाल्छ।
सोधपुछ हुन थाल्छ।
त्यस्तै त्यस्तै हामीहरूले गर्थ्यौँ। त्यो अनुशासित थिए, त्यति बेलाको मर्यादित थिए, काम गर्थे, दुःख पाथे। त्यो जेनेरेसन अब सिद्धियो भने
जस्तो यो राजतन्त्र ढल्दा अथवा राजाले सत्ता सुम्पेर जाँदाखेरि त्यो माहौल कस्तो थियो? तपाईँहरू त राजतन्त्रलाई बहुदलको पक्षमा लडेको मान्छे।
अब यो राजतन्त्र सबैभन्दा ठुलो कुरो के हो भने हाम्रो बीपीको सोचले उहाँले राजा चाहन्थे, बीपीको विचार राजाको जाने बीपी उसलाई छोड्यो काङ्ग्रेसले पनि भन्छन्। बीपीको जाने राजा नै राख्नुपर्छ भन्ने होइन। उनको एउटा मात्र तर्क के थियो भने सेरोमोनियल किङ हुनुपर्छ, किनभने नेपालमा बहुजाति छ, बहुभाषिक छ, धार्मिक त्यस्तै छ, सांस्कृतिक त्यस्तै छ, यो रीतिरिवाज त्यस्तै छ।
हुनुपर्छ।
त्यसमा अहिलेसम्मको जाने नेपाली जनताले सबैले राजालाई एक रूपमा मानेको छ। कमसेकम सेरोमोनियल किङ भनेर एउटा वैधानिक राजा जस्तो इङ्ल्यान्डको राजा जस्तो, जापानको राजा जस्तो, डेनमार्कको राजा जस्तो संवैधानिक राजा।
संवैधानिक।
त्यहाँ अब जस्तै इङ्ल्यान्डमा पहिलोपटक राजालाई समर्थन के अरे उसको लागि राजाबाट स्वीकृतिको लागि बिल पास भयो, सदनले पनि जान्छ, राजाले फर्काइदियो। दोस्रो पटक जाने फेरि पास गरेर पठाइदियो, फेरि पनि राजाले पास गरेन भने आएर तेस्रो पटक उसले सदनले पास गरिदिएपछि स्वतन्त्र बिल राजाले दस्तखत गर्नै पर्छ
जस्तो अहिले जस्तो प्रतिनिधि सभाको राष्ट्रपति समक्ष पुगे जस्तै
जान्ने जस्तो उसले तेस्रो पटक त उसले सदनले पास गरिदियो भने स्वभावतः त्यो चाहिँ अब राजाको लालमोहर लाग्नु परेन।
पास हुने परेन।
त्यो राजा त्यहाँ एउटा
त्यो भनेको जनतातिरको अधिकार पनि भयो, उता राजाको अधिकार पनि भयो
राजा त एउटा के भने सेरेमोनियल रूपले चाहिँ सम्मानको रूपले राखिएको छ।
राख्यो।
त्यो सम्मानित रूपले राख्दाखेरि एउटा के भने सबै जातिहरू भाषाहरूले पनि एक रूपमा पहिलेदेखि मानिआएको। अर्कोतिर यो चुनाव लडिराख्दा, राष्ट्रपतिको चुनाव लडाइराख्दा त्यसबाट जाने यो राष्ट्रपति कार्यकाल गएर बाहिर भएपछि उसलाई दिनुपर्ने सेवा सुविधा इत्यादिबाट पनि वञ्चित भइन्छ।
सेवासँग
त्यो गर्दाखेरि राजा सेरेमोनियल किङमा केवल राजा, रानी, उत्तराधिकारीमा जाने युवराजधिराज र युवराजधिराजको दुलै भनौँ युवराज्ञी, यिनलाई मात्र भत्तो दिने, अरूलाई दिने होइन भन्ने उहाँको धारणा हो।
युवराज।
तर त्यो जाने बिचबिचमा आएर विशेष गरेर ज्ञानेन्द्र राजाले नै धेरै उ गरे। त्यसले गर्दाखेरि पछि गिरिजाजीले गएर जाने सेरेमोनियल किङलाई पनि नमान्ने भनेर जाने गणतन्त्र घोषणा गरिदिए।
त्यो बिचमा के अरे राजाले कु गर्ने, संसदहरू गठन गर्ने, फेरि
आफ्नो किसिमले गठन गर्ने, आफै घोषणा गरे, जाने जाने भन्ने, घुम्ने, अधिकार क्रमशः जाने खोज्दै जाने गर्न थाले।
त्यो भएको भएर पनि गणतन्त्र घोषणा गर्नु परेको
त्यहाँबाट भत्तो बढाउँदै गयो आफ्नो राजपरिवारको, सबैको भत्तो बढाउँदै गयो। तपरि राजपरिवारलाई भत्तो दिँदा दिँदै नै राष्ट्रिय आम्दानी भ्याइने भयो, त्यो अवस्थामा पुगेको थियो।
भयो।
त्यसले गर्दाखेरि पहिला राजा चाहिन्छ भन्ने मान्छेहरू पनि त्यति बेला जाने गणतन्त्र राम्रोसँग स्वीकृति गरिदिए।
अहिले फेरि राजतन्त्र भनिरहेछन्, यो कसरी हेर्नु भएको छ?
यो अहिलेको राजतन्त्र भन्नलाई जनताले आत्माले राजतन्त्र भनेको छैन,
भनेको नेताहरूसँग आजित भएपछि
तर नेताहरूसँग आजित भएपछि विकल्प के भनेर भन्दाखेरि
विकल्प के भन्दा फेरि उतै फर्किने।
उतै फर्कने, जस्तै अफगानिस्तानमा भयो त्यो, पछि उसले अफगानिस्तानको इरानमा भयो त्यो, इरानको राजाले त झन् पहलवीले त स्वयंसा राजा पहलवी त फर्केर आउनु मानेन, होइन त्यहाँ बोलाएको थिए राजा भन आइज भनेर। त्यस्तै अफगानिस्तानमा पनि बोलाएका हुन्, राजाले फर्कन मानेन। यहाँ उनीहरूले त आफ्नो उदारता देखाए, यहाँ त्यो ज्ञानेन्द्रले आफूलाई महत्त्वाकांक्षा पनि त्याग्न सकेको छैन। नेताहरू कस्ता भइदिए भने हिजो पञ्चायतका नेताहरूले ब्रह्मलुट गरे, खाए, यसो गरे, उसो गरे, के अरे पम्फाको नामबाट जाने 16 अरब रुपियाँ जाने स्विजरल्यान्डमा छ भन्ने हल्ला गरिन्थ्यो भने अहिलेका नेताहरू सबै कस्ता भयो भने यो भ्रष्टाचारका एजेन्टहरू, कमिसन तन्त्रका दलालहरू। कुनै पनि नेता छँदै छैन भन्ने त भएन, एक दुईवटा जान विवादले भनन्। अब यतिका वर्ष जाने जाँदै नमुछिएको कङ्ग्रेसमा हेर्दा एउटा यो रामचन्द्र पौडेल हो, जस्तै शैलजाजीजी थिइन्, आफ्नो नीतिमा चित्त नहुँदा बाहिर बसिन्। त्यो ज्ञानहरि भन्ने थिए एउटा जाने भक्तपुरबाट। यस्ता नेता कोही कोही थिए। हामीले हेर्दाखेरि अहिले आएर काङ्ग्रेस यस्तो भने 16 साल 17 सालमा 7 सालमा काङ्ग्रेसका नेताहरू यस्ता त्यागी निस्किएका थिए, तिनीहरूको योगदान यस्तो थियो। जस्तै यहाँको नाम विमलेन्द्र निधि अहिले चिच्याउँछ, महेन्द्र नारायण निधिले गर्दाखेरि उसको बाउ ऊ गान्धीवादी नेता हुन्, त्यागी नेता हुन्, उदार नेता थिए।
ए
अब त्यस्तै गर्दा नि यो बारा रौतहट जिल्लाको शेख इद्रिस अहिले आफ्ताब आलम जेलमा छ। शेख इद्रिसको भतिजो भएर आफ्ताब आलम नेता भयो। शेख इद्रिस पनि ऊ गान्धीवादी थियो, मुसलमानको नेता थियो, उसले जे बोलेपछि मुस्लिमहरूले मान्थे, उदारता थियो, उसँग के थिएन सम्पत्ति।
मान्थे।
यस्ता नेताहरू पहिला थिए जसले पार्टीमा अलिकति अस्तित्वै थियो।
पछिल्लो पुस्तालाई कसरी हेर्नु भएको छ राजनीतिक पनि?
अब पुस्ता अझै डामाडोल हुन्छ नेपालमा,
अझै
अझै अझै खतम हुन्छ। के हो भने जतिसुकै गरे पनि अन्तिममा गएर जति गाली गरेर निराश भए पनि भोलि बिहान गएर फेरि जाने चुनावमा जाँदाखेरि एकतिर कङ्ग्रेसको कार्यकर्ताले कङ्ग्रेसलाई भोट दिन्छ, एमालेको कार्यकर्ताले एमालेलाई दिन्छ। दुई चारजना असन्तुष्ट भएका अब जस्तै अहिले स्वतन्त्र पार्टी भनेर रवि लामिछाने छ, अब रवि लामिछानेसँग पनि त्यो यत्रो सहकारीको जाने यत्रो काण्ड जाने अगाडि आयो। बुझ्ने मान्छेले त बुझिसक्यो। त्यसैमा पनि नेपालको राजनीति यो विश्वको लागि एउटा सामरिक महत्त्वको देश छ। त्यस हिसाबले नेपालका नेताहरूले कसैले सोचेनन्। जस्तो बीपीले जाने सोचेका थिए हिमालयन सङ्घ स्टेट भनेर, उनको तर्क त धेरै गहिरो हो नि, हिमालयन सङ्घ स्टेट। उनको त्यो भनाइमा के थियो भने भारतका उत्तरपट्टिका जाने सानातिना राज्यहरू आसाम, नागाल्यान्ड, मणिपुर, त्रिपुरा आदि यी सानातिना राज्यहरू, भुटान, सिक्किम, नेपाल, यी राज्यहरू मिलेर एउटा सङ्घ राज्य बन्नुपर्छ हिमाली काखको जाने पहाडी भेगको। तब मात्र जाने भारत र जाने यो हिमालयन सङ्घ राज्य दुईटा आपसमा शक्तिशाली भयो भने त्यहाँ सन्तुलन कायम हुन्छ। सन्तुलन कायम भयो भने बल्ल समानुपातिक विकास हुन्छ, राम्रो विकास हुन्छ। अहिले भारत त एकतर्फी छ, उसले अप्रत्यक्ष गुलामी नै चलाएर जाने हो, दासत्व नै उसले जाने गरिराखेको छ। यस्तो उसले जाने एकपक्षीय विकास हुन्छ, विकास भए पनि एकपक्षीय हुन्छ,
एकपक्षीय हुन्छ।
उनका तर्क त्यस्ता गहिरा रूपले जान्थे। अब अहिलेका नेताहरूलाई त अब फल्ना ठाउँ कौन अमेरिका कौनले के भनेको छ कि, चिनको जाने उसले के भनेको छ कि, युरोपीय सङ्घले के कति पैसा दिन्छु भनेको छ। अब यहाँ आएर हेर्नुहोस्, 0.2% थियो कि 2008 उसको जनमत पहिलो जो चुनाव 16 सालमा भनेपछि 8 सालै कतिपटक कति सालमा जाने चुनावमा जनमत जनगणना हुँदा 0.2% पनि थिएन क्रिस्चियन।
ए
अहिले हेर्नुहोस् त क्रिस्चियन हाम्रै उपल्ला नेतामा क्रिस्चियन पैसा खाने कति छन्?
68।
औँला गरेर नसकिने हाम्रा काङ्ग्रेस र एमालेका नेताहरू उपल्लो तहका नेताहरू परेका छन्। त्यसैभित्र रवि लामिछाने पनि त्यही क्याटेगोरीमा जाने हो उनी।
जस्तो त्यसपछिको अवस्था, अब जस्तो राजतन्त्र पछि बहुदलीय शासनतर्फ, बहुदलीयतर्फ लाग्नुभयो, बहुदलीय पछिका पनि राजनीतिक आयामहरू त धेरै छन्, जनआन्दोलन, आन्दोलनका कुराहरू, त्यतिखेर कस्तो थियो अवस्था?
जनआन्दोलन दोस्रो कि पहिलो?
दोस्रो, पहिलो, दोस्रो।
पहिलो जनआन्दोलनको बेला त म शिक्षक भइसकेको थिएँ। अब त्यो पनि म प्रत्यक्ष त जाने काङ्ग्रेससँग सम्बन्धित जिल्ला कार्य समिति सदस्य थिएँ, शिक्षकै भए पनि।
ए हजुर,
त्यसो गर्दाखेरि अप्रत्यक्ष संलग्न नै भएर जाने भाग लियो। तर गाउँमा जति आफूले गर्न सकिन्थ्यो ती गराइदियो। सङ्गठनमा स्कुलहरूमा जाने, स्कुलहरूलाई गराउने, त्यहाँबाट जाने सिडीहरू आउँछन् जाने स्कुल खोल भन्दाखेरि मास्टरहरूले हामीले जाने विद्यार्थी आए पढाउने, म नआएपछि हामीले के पढाउने भन्ने प्रधानमन्त्रीलाई जाने बैठक बोलाइदियो। मैले बैठक बोलाइदिन सक्दिनँ। यहाँबाट चाहिँ 9 नम्बरमा पुग्नलाई मेरो 4 घन्टा लाग्छ, आउनलाई 4 घन्टा लाग्छ, 8 घन्टा लगाएर मैले भोलिलाई बैठक बोलाइदिन्छु, मैले सक्दिनँ। पिउन पठा, पिउनलाई मलाई पैसा दिएको छ, कति पैसा दिएको छ भत्ता, कति छ बजेट त्यहाँदेखि पञ्चायतले दिएको गाउँलाई, ल ल पठाऊ पिउन गराएर दङ्ल्याएर बैठक बस्नु नदिने। यस्तै हुँदै हुँदै गएँ। त्यहाँबाट त्यही बेलामा 26 गते घोषणा भयो के हो, 22 गते हो चाहिँ कहिले यहाँ विद्यार्थीहरू निक्ले। मैले एकटा आएर त्यस्तो छ तिमीहरू चुप लागेर बस, हामीले गरेको भन्न त नभने यसो गर है भनेर नाइकीहरू टिन्टला लिएर आएर घर जाने। यहाँ विद्यार्थी प्रार्थना भयो, प्रार्थना भएपछि जुलुस लिएर हिँडे। हिँडेपछि हाम्रो सहायक प्रभाव हुनुहुन्थ्यो मोहन गेवालीजी, ठुला घरको हो। उहाँले पुलिसलाई चिठी लेखिदिनु भएछ, बोलाइदिनु भएछ,
विद्यार्थी यसरी हिँड्ने भनेर।
हिँड्यो भनेर। पुलिस सिधै स्कुलभित्र गए। म त्यहाँ दिउँसो कि बैल्न पछि के भन्छ भने जुलुस गरेर भ्याएपछि आएको। यो अहिले दोकानहरू छन् त्यहाँनिर झन् पहिला दोकान थिएनन्, बाटो तलतिर बाटो मूल बाटो, माथितिर हाम्रो बारीबाट पछि मोटर बाटो सर्वे गरेर आएको हो। अनि मास्टर हाम्रो गाई बाँध्ने गोठ थियो, गोठमा बसेर चाहिँ एउटा विद्यार्थीलाई ताकेछ। तै त्यहाँ त सहीले चौकीको तै त्यहाँ जाने केशव भन्ने हल्दार थियो, उसले देखेपछि ए बौला भेट्न खोजेको छस्, कसलाई ताकेको छस् गराइदिएछ र रोकिएछन्।
ए
त्यहाँबाट साँझ मलाई साँझ परेपछि एकदम रिस उठ्यो। विद्यार्थीलाई यसरी बन्दुक ताको भनेपछि रिस उठ्यो, रिस उठ्यो। चौकिया गएँ एउटा सँग लिएर, तर तैँले के भनेर त आज स्कुल गइस्, तेरो के अधिकार थियो र चाहिँ स्कुल कम्पाउन्डभित्र पसिस्? म त्यसै गएको होइन सर। के गरेर गइस् त ल भन्, तँलाई अधिकार छ भने कहाँको के पत्र हो, के अधिकार छ बता भनेको मोहनजीले लेखेको चिठी देखेँ। हेर्नुहोस् यसरी गएको म, ल त्यसरी हेर्नुहोस् त्यहाँभित्र त गइछस्। त्यो एउटा निमुखा बिचरा केटालाई 8 कक्षा पढ्ने विद्यार्थीलाई केटालाई तैँले बन्दुक किन उठाइस्? देशमा आगो बलेको छ तँलाई थाहा छैन, तैँले अहिले बन्दुक किन उठाइस्? उहाँ थर्काइदिए गल्ती भयो भन्नु उसले। त्यहाँबाट त्यही भाउदारलाई भने यसलाई भोलि बिहान उज्यालो हुने बेलासम्म यहाँ बस्नु नदेऊ, अहिले पठाइदेऊ, भोलि उज्यालो भएपछि यसमाथि केही घटना भयो भने जवाबदेही हामी हुने छैनौँ। थाहा छ नै यो जाने बहुदलको नाममा जाने सबैले राजीनामा दिएर रित्तो भएर 2 वर्ष कुनै पदाधिकारी नभएर बस्यो पञ्चायत हो भनेर भनेको हुन्छ मैले पठाइदिन्छु सर भन्नु। केशव भने गुल्मीको थियो र रातारात उसलाई झन् चित्रवेश पठाइदियो।
सरुवा।
त्यसको 3-4 दिनपछि जाने बहुदल आयो। बहुदल आएपछि मैले मोहनजीलाई यहाँ छाँटेँ। सहायक प्रधान अध्यापक हुनुहुन्थ्यो, म अब तलको शिक्षक हुन्थ्यो, साथी सँगै पढेका बनारसका विद्यार्थी, काङ्ग्रेस राजनीति गरेका, र उहाँलाई साफसँग छाँटेँ, तिमी जस्तालाई मैले चिनेको छु, नेपरिन्छौ भने मैले तिमीलाई कहाँ पुर्याइदिन्छु, के खोजेको छौ तिमीले? मैले त आफ्नो साथी भनेर पो आसन मोहनजीहरू सम्मान गरेको त्यही हो तिम्रो काम, आफैले लगाउनु पर्नेमा। त्यसपछि उनी डराएर यहाँबाट सरेर मोतीपुर गइहाल्नुभयो।
त्यसपछिको यो माओवादी आन्दोलन
माओवादी आन्दोलन, माओवादीहरू अति उत्ताउलोपनाबाट गए। माओवादीले दुःख दिन नपर्ने जनतालाई पनि दुःख दिए, सताए, यातना दिए, पिटे, अङ्गभङ्ग गरे। यिनी कति बदमासीसम्म गरे नि यहीँ हाम्रो घरमा 3 पटक आक्रमण गरेका हुन्।
आक्रमणै गरे।
दैव संयोगले म बचेको हुँ। पहिलोपटक यहाँ उति बेला यसरी फोन थिएनन् के अरे, मास्टर प्रणालीले गाउँमा जाने फोन 5वटा फोन वितरण गर्थ्यो। त्यसमध्येमा एउटा युवा क्लबको भनेर हाम्रो यहाँ थियो, आएर फोन हानिदिए।
ए।
त्यसै बिचमा त्यसपछि आएर यहाँ कृषि विकास बैङ्कको थियो। कृषि विकास बैङ्कले मान्छेहरूले के गरौँ सर, अब जाने उनीहरूको गाडी थिएन, जान पनि सकिन्न, अब यिनी कागजपत्र कहाँ राखौँ के गरौँ, यहाँ राखेँ जहाँ पनि हुन्छन्, यी वडा कार्यालय जलाइदिए देखाएको छु। के गर भने बेडिङ तयार गर, तलबाट बिस्तर राख, माथि आवश्यक महत्त्वपूर्ण जाने खाता त्यो बिल्डिङमा जहाँ राख, माथिबाट जाने दोलाइन गराएर गरेर बेडिङ कसेर यहाँबाट बुटोल जाने पठाइदिने भनेर तिमी आफै नजाऊ, बेडिङलाई जाने गाडीमा पठाइदियो बुटोल, फल्ना कहाँ लगेर राख्ने भनेर भन। त्यसपछि तिमी जाऊ भनेर यताबाट यसरी घुमाएर उहाँसँग पठाएको थिएँ सन्धिखर्क कृषि विज्ञानमा। त्यहाँबाट चौकी पनि यहीँ त्यो दोकानमा थियो। बिचरा एउटा केशव श्रेष्ठ थिए, उसको मुम्बईको परासी। त्यो तेस्रो पटक यहाँबाट गएर उसमा के अरे समर पहिला सिमलपानीको घटना, सिमलपानी आक्रमणमा परेछ, त्यहाँबाट आएर यहाँको आक्रमणमा पऱ्यो, यहाँबाट पनि बाँच्यो। यहाँबाट गएर जाने कस्तो पूर्व उसमा गएपछि इन्सपेक्टर थियो, उहाँ गएर जाने मारियो। 58 जना पुलिस छन्, पुलिस गाजावाला केटाहरू कन्ट्रोल छैनन्, कोही उनीहरूसित सम्पर्कमा छन् कि बेला बेला जाँड खान्छन्, हल्ला गर्छन्, लड्छन्।
आफै आफै।
त्यहाँबाट लौ न सर, मैले सकिनँ, सम्झाइदिनुहोस् न सर, जानुहोस् भन्छ यहाँ आएर।
जस्तो यो त के अरे, यो त तिनगिरेसँग नजिकको ठाउँ हो। तिनगिरेमा त सरकार पक्ष र द्वन्द्वरत माओवादी दुई पक्षको भिडन्त भएको ठाउँ।
उसको यहाँ दुई पछि सबभन्दा ठुला भिडन्त नै यहाँ यो तिनगिरे र धरमपानी भन्ने ठाउँ, पाल्पाको पाल्पा धरमपानी पनि यहाँ नजिकै पर्छ, गुल्मी र अर्घाखाँचीको सिमाना नै रहेछ।
त्यो त्यतिखेरको अवस्था कस्तो थियो? त्यतिखेर त जनधनको धेरै क्षति भयो।
यहाँ त कस्तो भयानक रूपले गयो भने यतिसम्म नि हामीलाई थाहा छ, अब बोल्न सकिन्न, बोल्न सक्ने अवस्थै थिएन।
सकेन।
जब त्यो कमान्डो दस्ता यताबाट गयो, हामी त स्कुलैमा छौँ,
हजुर।
तिनीहरू जाने कमसेकम 10 मिटरको डिफरेन्समा हिँडिरहेका थिए। यहाँबाट गएपछि कस्तो ठाउँमा पुगेर हामी सुरु गरेछन्, यिनीहरूले आक्रमण गरेछन् भने यस्तो भिरालो छ, सल्लेरी छ, जम्मै सल्ली भिरालो छ, हिँड्न सकिन्न।
ए।
त्यहाँबाट पोलतिर खोल्टा जाने खोल्सामा पानी थियो, पियास लाग्यो, यिनीहरू कसै कहाँ जाने पानी खानु पनि पस्नु दिन्न, कसैले पानी पिउनु दिन्न, त्यसरी हिँडिरहेको थिए, हिँडिया रहेछन् यिनीहरू। वहाँबाट हिँडिया रहेछन् सुर्खेतबाट कमान्डो जस्ता।
ए।
ठ्याक्कै त्यो पानी भएका ठाउँमा झन् झोला बिसाएर पानी खान निहुरी परेका जति थिए, तिनलाई सिद्ध्याइदिए माथिबाट
हाने।
हाने। अब हानिसकेपछि कमान्डो सेनाहरूले त्यो माओवादीका जाने गुरिल्ला एउटा बन्दुक लिएर सानोतिनो के सक्थे, उनीहरूले चलाएको स्टेन गन टेकाएर जान माथिबाट यसरी हानिराखेको स्टेन गन सुत्दिएर आएर पछाडि आएर उसैलाई उठाएर तल फालेर स्टेन गनले उसैलाई हानिदिएर जाने, माओवादीमा जाने पुरै घुमाउने
भयावह।
भयो। अब कतिपय सेनाहरू जाने त्यो कपडा ख्वातखुत खोलेर एउटा हतियार हात हालेर सल्लाह टुप्पा गएर बस्ने। जब यता आयो माथिबाट चारवटा हेलिकप्टर यसरी लाइन लाएर आएछन्, यी माओवादीहरू आएर घर सबका जाने भरिया छन्, भित्र टेक्ने बस्ने ठाउँ कसैको छैन।
घर बाहिर
स्कुलमा स्कुलमा भरिया छन्। केटाकेटीलाई यही नजा भनेर कन्ट्रोल गरेर राखिएको, के अरे छेकेर राख्दा राख्दै अलिअलि केटाकेटी निस्किन्छन्, पर गएर बोखर एउटी मोरी नै, एउटा केटो मरो त्यही नै, 2 महिना ती एकै घरका 3 महिना परेका।
गोली लाग्यो।
गोली लागेको पनि माथिबाट ग्रेनेड हानेको, त्यो काला आएको भन्ने के भन्ने, पिपलको रुख थियो ठुलो, पिपलको आँखा झन् त्यो
ए। अड्क्यो।
ठोकिएछ, पड्क्यो, पड्केर त्यसका छर्रा गएर दोकानभित्र बसेकालाई लाग्यो।
के?
त्यहाँदेखि फेरि यिनीहरूले हेर्दाखेरि पनि यिनीहरूको अगाडिको हेलिकप्टरले झन् सम्पूर्ण तल हेर्दो रहेछ।
ए।
प्रश्न सुनिँदैन, ए त्यो पिपलका फेदमुनि बसेको छ त्यसलाई हान, ए त्यो त जाने कुनै व्यक्तिको घर जस्तो छ त्यहाँ नहान, ए यो सरकारी कार्यालय जस्तो छ त्यहाँ नहान। अगाडि आएर उसले अर्डर दिने, पछाडि चारवटा यसरी जाने लाइन लगाएछन्, आएछन्, हानेछन्।
हानेको छ। धेरै मरे त्यतिखेर।
त्यतिखेर त धेरै मरे। एउटा यहाँ यो हाम्रो उसको जाने धेरै मरे तिनगिरेको घटना। एउटा यो पाखापानी भन्ने ठाउँमा पनि धेरै मरेका हुन्।
जस्तो त्यतिखेर त घरमा अलिकति ठुला केटाकेटी देख्यो भने पनि माओवादीले लिएर जान्थे भन्ने त्यो त्रास पनि
अनि अलि ठुला केटाकेटीले जान्थे, मास्टरहरूलाई हामीलाई जो यहाँ धम्काएर एकपटक अपहरण गरेर लिएर गएर 24 घन्टा राखे।
तपाईँलाई
त्यहाँबाट कागज जुन जबरजस्ती कागज गराएर 1-1.5 लाखको कागज गरेर छुटेर आएँ,
1.5 लाख दिनुपर्ने गराएर
दिनुपर्ने गराएर छुटेर आएँ। अब त्यहाँ आएर जाने मास्टर उसको फोन हानिदिए, एउटा ऊ थियो। पछिल्लो पटक अब त्यहाँभित्र भएको मान्छे पनि कोही हाम्रै रहेछ भनौँ, अलि त यहाँ बस्दै नबस भनेर म 20-22 दिन पहिलेबाट उठेर झरेको थिएँ, बुटवल
बुटवल जानुभयो।
थिएँ। यिनीहरू यहाँ आक्रमण गर्न कस्तो मौकाले आएछन् भने श्राद्ध गर्न यो घरै आउँछ भनेर भोलि तिथि छ, आज राति यहाँ पस्ने योजना गरेर आएछन्, मलाई हान्ने लुट्ने योजना बनाएर आएछन्। म चाहन्छु त्यस दिन घर आउने भनेर झन् छोरी कहाँ बसेको थिएँ, ढोका लागेको मान्छे आज घर जाऊ भोलि फर्केर आऊ, मन दुख्छु भन्नुहुँदा बाको साथी पनि हुन् त रामजी दाइ कहाँ जान्छु भनेर त त्यहाँबाट जाने दक्षिणतिर लागेँ, भलुवाडी गएर श्राद्ध गरेँ। त्यसै राति यहाँ आएछन्। अच्युतलाई जनतामा अरूले जाने दिउँसै जाने लिएर चन्द्र उठाएर यहाँ तलतिर घरमा पछाडिको नागहरू लुकेर बसेछ।
ए
नानी उसलाई नङ्गभङ्ग गराउने भन्ने योजना उनीहरूको। आए यहाँ आएर त्यहाँदेखि सबै भएकाहरू खोजे, तलास लुट बटुल बाटुल गरे, कागजपत्र जलाउने। त्यहाँबाट आफ्ना त्यो अल्गो तल्लो घरमा दोकान थियो, कस्मेटिक सामान त्यसै दिन 2 लाखको आएको त्यति बेला, बोरा नखोलिएका सामान
त्यसलाई
चाहिने जति आफूहरूले लिएर गए, अरू कोही फालिदिए, कोही कता गरे। त्यहाँबाट घरमा आगो लाउने उनीहरू टायर लगाएर भित्र हालेर जानु मट्टीतेल खनाउनु खोजेको थियो अरे। यही नेहरूले जानु उहाँहरूले, ए त्यहाँ आगो नलाऊ, तँलाई केलाई चाहियो, जानी गए पनि त बाँचेकालाई खानु पऱ्यो, के गरेर खानु ठाउँ चाहियो भनेपछि ए त्यहाँ आगो नला आइज भनेर बाहिर निक्लेर त्यो घरसम्म पनि बचेको।
जस्तो त्यसपछि यहाँ त सन्धिखर्कको कृषि विकास ब्याङ्क पनि ऊ भयो।
त्यसपछि जाने म 6 महिना काजमा कपिलवस्तु बसेँ। ए कपिलवस्तु चाहिँ रूपन्देही
शिक्षक सेवामै।
शिक्षकैमा शिक्षक थिएँ के र।
हजुर
1 महिना काठमाडौँ बिदामा बसेँ। त्यहाँबाट मन्त्रालयबाट नै काज लिएर आएर बुटवलमा 6 महिना बसेँ। 6 महिना बसिसकेपछि यहाँ तिनताको न्यायाधीशै हो भन्थ्यो माओवादीको, हरि थियो, हरि घिमिरे, ढाडाको मैदानको।
हजुर हरि घिमिरे।
अब मैले पढेको विद्यार्थी हो नि त, मैले पढाएकै विद्यार्थी हो। 11-12 उसलाई मैले पढाएको, नेविसङ्घको विद्यार्थी, आफ्नो मातहतमा खेलेको ले लिएर घर जाने 24 घन्टा राखेको काज गरायो। सायद ऊ हुन थियो भने अरू बढी पनि केही हुन्थ्यो कि त। उसले मलाई के भन्यो भने, के यहाँ आउँथे तपाईँको यहाँका मान्छे यस्ता के अरे यस्ता रहेछन्, भन्यो कामभरि हामीले गऱ्यौँ भन्ने, बिग्रेको र अतिलो कामभरि तपाईँलाई दोष दिँदो रहेछन्, तपाईँले सबैको फेरि आफ्नो पार्टीको नीति भनेर काममा थाप्नु हुँदो रहेछ। अहिले जाको यस्तो अवस्थामा तपाईँले राजनीति नगर्नुहोस्, थपक्क आएर घर बस्नुहोस्, काम गर्नुहोस्, तपाईँको नोकरी गर्नुहोस्, तपाईँलाई के गर्दैनौँ भने हुन्छ भनेपछि त्यही पहिला त म नबस्ने अझ थिएँ, त्यही पनि धेरैजना जोडबल भएपछि अरू अरूले पनि हुन्छ बस्नुहोस् भनेपछि बल्ल म यहाँ बसेँ।
यहाँ आएर कति वर्ष पढाउनु भयो?
मैले 40 सालबाट 64 सालको चैत सन् 65को वैशाखसम्म भनौँ, वैशाख 20 गते निक्लेँ।
25 वर्ष करिब।
25 वर्ष भएन, 40 वर्ष, 24 वर्ष भयो।
40।
24 वर्षमा 2 वर्ष तलतिर थिएँ।
ए बिचमा तल हुनुभयो। कार्यक्रमको अन्तिममा पनि छौँ र अन्तिममा पहिला र अहिले कस्तो फरक छ र अब यो नयाँ पुस्तालाई सुझाव,
कुन चिजमा
यो समग्र यो अवस्था, पहिलेको अवस्था अहिलेको अवस्था
पहिलेको अवस्था र अहिलेको अवस्थामा एउटा के छ भने सामाजिक रूपले हेर्ने हो भने पनि मानिसहरू सब पलायनको अवस्थामा भयो।
हो, ग्रामीण क्षेत्र।
ग्रामीण क्षेत्र मृत्यु छ। यो मात्रै नभएर सहरमा जाँदाखेरि पनि मलाई लाग्छ त्यो बेलाको जेनेरेसनको, मेरो पालाको भनौँ जेनेरेसनका जुन मैले जाने बुझेका साथीहरू बनारसको जाने, अब शिक्षाको केन्द्र नेपालको बनारस थियो, 7,000 8,000 विद्यार्थी हुने ठाउँ हो। त्यसले गर्दाखेरि विद्यार्थीहरू धेरै त्यहाँ चिनिएको थिएँ मैले पढ्दा। किनभने म छात्र सङ्घमा पनि काम गरेँ, उहाँ तरुण दलको डिएसवाईमा पनि काम गरेँ, अब त्यो साहित्यिक उत्साहवर्धिनी समितितिर पनि काम गरेँ। बनारसमा त एउटा एउटा समितिमा जाने, एकतिर बस्ने, त्यहाँबाट अर्को एउटा अरुणोदय भन्ने जाने प्रवासी नेपालीहरूको संस्था थियो, त्यसको पनि सदस्य भएर काम गरेको थिएँ। त्यही सदस्यको भएको बेलामा 23-22 सालमा जाने महेन्द्रसँग प्रत्यक्ष भेटघाट गरेर कुराकानी गर्ने मौका पनि मिलेको हो। प्रत्यक्ष भेटेर कुरा गरेको हामी प्रवासी नेपालीको सङ्घको तर्फबाट तिनीहरू खेल्दै गएको भएर चिनेको थिएँ। तर त्यति बेलाका जुन मेरो पालाका हाम्रो जेनेरेसनका साथीहरूका छोरा नातिहरू छन् नि, अहिले यसो बुद्धा शुद्ध कोही पनि नेपालमा छैन।
छैन,
यो के भयो भने सरकारले अस्ति बरु हाम्रो यो उसको कर्णाली प्रदेशको मुख्यमन्त्रीले, लुम्बिनीको मुख्यमन्त्रीले भनेको छ, विदेशी पलायनलाई रोक्ने रोक्ने त भन्छन्, विदेशी पलायनलाई रोक्नको लागि काम गर्ने कामदार रोजगार मजदुरहरूलाई न्यूनतम ज्याला
दिनु पर्यो।
उसलाई निर्वाह हुने र उसले उहाँ पाउने भन्दा दुई चार पैसा कमी भए पनि उसलाई जानु भर्ती हुन सक्ने निर्धारण सरकारले गरिदिनुपर्छ भनेर। अब नेपालमा अवस्था कस्तो छ भने मेरै परिवारभित्र मैले हेर्दाखेरि मेरो एउटा भान्जा हुनुहुन्थ्यो गुल्मीको, दिल्लीबाट सिए गर्नुभएको, बुटोला आएर एउटा फर्म दर्ता गरे, दुई आफू मुभीबाट सिए गरेका चारवटा केटा मिलेर सिए चार्टर उसको फर्म दर्ता गरे रूपन्देहीमा बुटोलमा अफिस खोलेर बसे।
चार्टर्ड एकाउन्टेन्ट
3-4 वर्ष बसे। अब आफूलाई आम्दानी लगानी त 2-4 करोड रुपियाँ, तपाईँ 1 करोड रुपियाँ खर्च गरियो त 50-60 लाख भएको छ।
छ,
आफ्नो अफिसियली खर्च नै सञ्चालन हुन सकेन, नाफा कमाएर आफ्नो पुरानो आपूर्ति गर्ने भन्ने त कुरै भएन। त्यो 3 वर्ष 4 वर्ष त चलाएपछि अब यहाँ छाड्न नसकेपछि अध्ययन विषय लिएर जाने अस्ट्रेलियातिर गए। अस्ट्रेलिया जानको उही के जाने अस्ट्रेलिया नै पढ्न गए केटीले, आएर यहाँ बिहा गऱ्यो, अहिले उहीँ बसी। अब उनीहरू उहीँ थाईको रूपको बसोबास हुनेवाला छन्। त्यस्तै एउटी नातिनी ठुल्छोरी छोरी बायो इन्जिनियरिङ गरेको थिए पुल्चोकबाट। अब नेपालमा बायो इन्जिनियरिङ गरेका सर्टिफिकेट भएको मान्छेलाई पहिलो ब्याचमा नेपालमा जाने बायो इन्जिनियरिङ सुरु भएको पहिलो ब्याचमा उसले गरेकी हो, ठाउँै छैन। अब सरकारी हस्पिटलमा जमानादेखि लागेका अपरेटर सपरेटरहरूले त पद जान्छ, सबै ओटर बसेका छन्। जनता न कतैबाट एउटा पद खाली भयो भने पदपूर्ति गर्ने बेला कहाँको दोस्रो सोस्रो कहाँको उसले चापेर लिएर आउँछ, छैन।
ल्याउँछ।
अब बाहिर बायो इन्जिनियरले के गर्ने? बायो इन्जिनियरले त त्यो उपकरणहरू बिग्रियो भने मर्मत गर्ने, बनाउने, त्यसो भने त्यही न हो। अब 2 वर्ष यहाँ बसी भएन, एमएससी गर्नु पऱ्यो भनेर जाने, जर्मनतिर जाने भिसाको गर्दै थिएँ। संयोग जाने विवाह भयो। विवाह भएपछि जहिले पनि उही जर्मनबाट टोकियोबाट वैकल्पिक ऊर्जा व्यवस्थाबाट पिएचडी गर्दै हुँदो रहेछ। उहीँ गएर जाने एमएससी गरी अहिले जाने छोरी नातिनी ज्वाइँ दुइटै गएर अमेरिकामा ओहायो राज्यमा लेक्चरर छन्। अब तिनी यहाँ फर्केर आउनु,
यहाँ व्यवस्थापन हुन सकेन, उहाँ गएर चिन्यो
अब उहाँ घर जाने लेक्चरर दुवै भएका छन्, छन्।
लेक्चर
यस्तै सबै यहाँ नेपालीको पढे लेख्न अब एउटा इन्जिनियर या चाहिँ एउटा डक्टर हुनलाई अब अहिलेको अवस्थामा सरकारी कोटामा फिसमा परे पनि 50-60 लाख घटी त एमबिबिएस बन्दैन।
भन्दैन
आफ्नो निजी खर्च लियो भने त 1 करोड 1.5 करोड पनि जान सक्छ।
सक्छ,
इन्जिनियरको त्यही समस्या छ, पढेर के गर्ने,
स्पेस छैन,
स्पेसै छैन यहाँ, उद्योग ठुला छैनन्, फर्म छैनन्। सरकारले जाने अलि राम्रो गर्ने र जाने निष्पक्ष गर्ने जस्तो देख्यो भने भित्र छिर्नै दिन्न। त्यहाँबाट यहाँ के गर्छन् तिनले, बाबुआमाले आफूले लगानी गरेको जाने असुल नपाउँदो भन्ने हुन्छ। धारणा त छोराछोरीलाई पढाएर त्यसले कमाएर जाने आफूलाई सुख दियोस् भन्ने हो, उसले सुख गरेर आफूलाई पनि दियोस् भन्ने हो। त्यो नभएपछि त के गर्ने? यहाँ भएको दक्ष जनशक्ति पलायन हुनुको लागि विवश छ। अब तल्लो जनशक्ति पनि त्यस्तै के भयो भने तल्लो जनशक्तिलाई अलिकता खाडी मुलुकतिर गएर दुःख म्याक्सिमम् गरे पनि त्यहाँको मूल्य के अरे पैसाको मूल्य र यहाँको मूल्यले गर्दा त्यहाँको अलि धेरै पैसा भयो। यहाँ त्यही पैसा त्योभन्दा कम मूल्यमा गर्छु भने पनि रोजगारी छैन।
छैन,
त्यहाँबाट अर्को कुरा के हुँदो रहेछ भने गाउँको जग्गी देशमा र देशको जग्गी सिद्ध भने जस्तो हुँदो रहेछ। गाउँघरमा राम्रोसँग जाने बसेर गर्नु पनि मान्दैन मान्छेले, के हो यो? मैले यहीँ देखेको छु हाम्रो कुखुरा फार्ममा इन्डियामा गएर फालिएन, यहाँ जाने सादाले महिना खाएर मोटरसाइकल दियो छ, मोटरसाइकलमा गुड्ने हो, सरसर वा छ, दिनभरि भएको बारीको तरकारी बेचे, अन्डा बेच्यो, कुखुरा बेच्यो, भएको पैसा यति भयो उनीहरूले ल्याएर यहाँ बुझाइदिने।
कति थियो कि थिएन, यिनीहरूलाई वास्तै गरिएको छैन। उनीहरूलाई जिम्मा दिँदाखेरि पनि उनीहरूलाई नभएर 18 त्यतिखेर 18,000 दिएर साँझ घर गएको छ आफ्नो घर, घर उठेर इन्डियातिर गयो। फेरि नेपालीहरूको स्वभाव यस्तो छ। अर्कोतिर के सिक्यो भने उपल्लो तहका कर्मचारी नेता सबै के भने कमिसनखोर भइदिए। अलिअलि जानेको मानिसले त्यो डाहडले गर्दाखेरि पनि कहाँबाट के गरेर हुन्छ, जब यहाँ जाने माथि पुग्न सक्दैन यिनीहरूको नजिकमा पलायन हुन्छ। राजनीति यहाँको साह्रै फोहोरी खेल भयो। यस्तो खेल त हाम्रो दक्षिण एसियाका मुलुकमा राजनीतिक अस्थिरता भएका अहिले आएर हेर्दाखेरि राजनीतिक अस्थिरतामा हाम्रो नेपाल जति खतम हुन त छैन।
अब के, अब विकल्प के हुन्छ?
विकल्पलाई एकपटक परिवर्तन हुनुपर्छ। त्यो परिवर्तन यस्तो होस् कि जसले चाहिँ निष्पक्ष रूपले राष्ट्रियताको भावनाले सोचेर उसले जाने योजना लिएर अगाडि जान सक्नुपर्छ। यहाँ त पुनः राजा फर्केर पनि आउन्न, यहाँ आउनलाई राजा फर्केर आउन पनि दिन्नन्। इन्डियाले चाहे पनि, चिनले चाहे पनि फेरि युरोपीय युनियनले दिन्न, युरोपीय युनियनले जानु चाह्यो भने अमेरिकाले दिन्न।
भनेको वैदेशिक हस्तक्षेप प्रत्यक्ष।
यहाँ प्रत्यक्ष वैदेशिक अवस्था छ। नेपाल कस्तो छ सामरिक महत्त्वको भने हामी विश्वको सर्वोच्च शिखर हिमालय त भन्छौँ, हाम्रो उत्तरी भेल्ट यो सबै हिमालय रेन्ज छ। अहिले जाने दूर टाढाका क्षेप्यास्त्र होइन, मध्यम दूरीका क्षेप्यास्त्रले पनि हाम्रो हिमालबाट हान्दाखेरि विश्व हानिन्छ। दक्षिणमा फिलिपिन्स हान्नुहुन्छ, अस्ट्रेलिया हानिन्छ, अमेरिका हानिन्छ, पूर्वमा जापान हानिन्छ, उत्तरमा लिएर गएर अटलान्टिक महासागर पनि हानिन्छ अहिलेका चाहिँ मध्यम दूरीका क्षेप्यास्त्रले। अब यहाँ जाने लडाइँ चाहिँ उत्तर चिनलाई भारतले जाने भित्र पस्न दिन खोज्दैन, भारतले फेरि चिनलाई उता गर्न खोज्छ,
भनेको जसले पनि नेपाललाई नजिकबाट गर्न सक्यो त्यो भनेको शक्तिशाली बन्न सक्छ भन्ने
शक्तिशाली बन्न सक्छ भन्ने। अब युरोपियन युनियनको फेरि खास उद्देश्य के भने एउटा त यिनीहरूले धर्म प्रचार, नेपालमा गरिब धेरै छन्, जनजाति र के अरे आदिवासी जनजाति यिनीहरू धेरै छन्, यिनी पिछडिएका छन् यहाँका बाहुन छेत्री मगरहरूभन्दा। यिनीहरूलाई खान दिएर हुन्छ कि फकाएर हुन्छ कि पैसा दिएर हुन्छ कि सबै खरिद गरेका छन्।
प्रयोग गर्नलाई, प्रयोग गर्न
पूर्वी बेल्टमा त म त गएको छैन, मैले सुनेको नेपालको इलाम, पाथर, तेह्रथुम यतातिर जाने धन्य 50% चाहिँ क्रिस्चियन भएको छन् अरे। यही यो पाल्पाको मिसन बाहिर देखिँदाखेरि जाने नदेखिए पनि पाल्पाको मिसनको वरिपरिको त्यो जाने क्षेत्र छ, चिरीपानीदेखि यता बर्तुलको उसमा त्यो एरियाका मगर, कामी, दमाई, साकी जति छन् सब क्रिस्चियन छन्।
त्यो हस्पिटलभित्रै पनि येशू ख्रीष्ट त्यो बोर्ड नै देखिन
नपढिकन प्रार्थना गर्दाखेरि त्यहाँ जानुपर्छ
पर्छ।
भने यिनीहरूले एकतिर विश्वमा क्रिस्चियन धर्म फैलाउने उद्देश्य छ भने अर्कोतिर नेपालमा राम्रोसँग प्रवेश गरेर तिब्बतलाई चेकअप गर्ने उनीहरूको उद्देश्य छ।
र हामी अन्तिममा छौँ, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त यो अलिकता कुनै पनि क्षेत्रको मानिसहरूले निष्ठावान भएर केही गर्ने हो भनेर आफू लगनशील भएर जबसम्म मान्छेले काम गर्न खोज्दैन र गर्दैन तबसम्म देशको विकास राम्रोसँग द्रुतगतिले हुन्न। र सरकारले पनि यो बजेटहरू जाने कनिका छर्ने हिसाबबाट जाने यो बजेट फैलाएर विदेशी दाताहरूले दिएको बजेटले नेपालको राष्ट्रिय आम्दानीले त कर्मचारीलाई तलब खुवाउनु पुगेको छैन। बोर्ड तान्न अनावश्यक यो यहाँ जाने वृद्ध भत्ता अरे, अपाङ्ग भत्ता अरे, के जाति भत्ता अरे, यिनी दिने अवस्थै नेपाल पुगेको थिएन। युरोपीय मुलुकहरूले जाने भत्ता दिएका छन् भनेर, बेरोजगार भत्ता दिएका छन् भनेर यहाँ दिने अवस्थै थिएन। यसले गर्दाखेरि नेपालको आम्दानीले देशलाई नै यहाँको सामान्य प्रशासनिक खर्च चल्यो छैन। विदेशी दाताहरूले दिएको जाने ऋण अनुदान यहाँ ल्याएर आएर यो कनिका छरेर यो गराएर विकास कहिले पनि हुँदैन। अब यही बाटो हेर्नुहोस् त, खगेन्द्रजी जिल्ला पञ्चायत सभापति हुँदाखेरि 49 सालमा ट्र्याक खोलेको बाटो सन्धिखर्क तिनगिरे पाल्पाको सिमाना आजसम्म उस्तै छ।
अहिले बजेट परेको
अहिले बजेट यही 8 किलोमिटरले यहीँसम्म आउँछ दुर्गाबाट। अहिले त ठेक्का लाग्यो अरे, यहाँसम्म आउँछ। अब यहाँबाट अगाडि 7 किलोमिटर बाँकी छ।
छ।
तैपनि कति वर्ष भयो भन्नुहोस्, 49 सालमा खोलेको ट्र्याक खोलेको बाटो फेरि दुई जिल्ला जोड्ने लिङ्क रोड, जसमा यहाँका अलि ठुला बिरामीहरू पाल्पा पठाइन्छ, यस्तो बाटाको यो अवस्था छ।
32, 31, 32 वर्ष।
यसलाई लागेको सम्पूर्ण अहिलेसम्म सरकारले दिएको अनुदान हेर्ने हो भने एक मुष्ट दियो भए त उस्तै पिच हुन्थ्यो,
सकिसक्थ्यो, धेरै राम्रो बनिसक्थ्यो।
धेरै राम्रो हुन्थ्यो।
हस्, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो।
तपाईँहरूले पनि यो टाइम लिनुभएकोमा धन्यवाद छ।
हस् त आजका लागि पुराना कुरा कार्यक्रम यति नै। फेरि अर्को कार्यक्रम लिएर तपाईँहरूको माझमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि A1 television हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।